सुनाइ पाठ १७। पञ्चतन्त्र कथाको परिचय। पञ्चतन्त्र कथाको रचना आजभन्दा करिब २००० वर्ष पहिले भएको मानिन्छ। त्यस समयमा अमर शक्ति नाम गरेका राजा शासन गर्थे। उनका तीनजना छोरा थिए। ती तीनैजना अत्यन्त मूर्ख र अहंकारी थिए। तीमध्ये जेठाको नाम बहुशक्ति, माइलाको नाम उग्रशक्ति र कान्छाको नाम अनन्त शक्ति थियो। तिनलाई राजाले सही मार्गमा ल्याउन नसकेपछि तिनको शिक्षा दीक्षाका लागि सबै शास्त्रका ज्ञाता विष्णु शर्मा नाम गरेका प्रकाण्ड विद्वानलाई जिम्मा दिए। ती राजकुमारलाई व्यावहारिक शिक्षा दिन नीतिशास्त्रसँग सम्बन्धित कथा सुनाए। ती कथाका पात्रका रूपमा पशु, पन्छी आदि समावेश गरिएको थियो। ती पात्रले कथामा मानवले जस्तै संवाद गर्ने र व्यवहार गर्ने भूमिका निर्वाह गरेका छन्। ती पात्रका माध्यमबाट के उचित के अनुचित हो भन्ने विषयको व्यावहारिक ज्ञान कथाबाट दिइएको छ। ती कथा बालमैत्री र मनोरञ्जनात्मक पनि छन्। शिक्षा दीक्षा पूरा भएपछि राजकुमारको व्यवहारमा पनि सकारात्मक परिवर्तन आयो। यसबाट गुरु विष्णु शर्मा प्रभावित भएर ती कथालाई सङ्कलन गरी पञ्चतन्त्रका कथा नाम दिएका थिए। ती कथा आज पनि त्यत्तिकै सान्दर्भिक, प्रेरणादायी र मनोरञ्जनात्मक छन्। बालबालिका आज पनि ती कथा खोजी खोजी पढ्न मन पराउँछन् र ती कथा पढ्दा खुसी हुन्छन्। त्यसबाट व्यावहारिक रूपमा नै नैतिक ज्ञान र सिपका कुरा सिक्छन्।